News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि।
दर्शकवृन्द नमस्कार, तपाई न्युज इनसाइट हेर्दै हुनुहुन्छ। म एलिसा अर्याल। हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौँ। बेतिथि र भ्रष्टाचार विरुद्धको खबरदारीलाई हामी प्राथमिकतामा राख्छौँ। आज पनि हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यो देशमा पैसा र पावरको भरमा आफूलाई ठुला व्यापारी घराना भन्नेहरूले देश लुटिरहेको छ। न उनीहरू यो देशको कानुन मान्छन्, न यो राज्यसँग डराउँछन्, बरु उनीहरू त यो देशमा नियम मिचेरै आफ्नो धन्दा चलाइरहेका छन्। यस्तै ठुला व्यापारी घराना भन्ने समूह हो चौधरी ग्रुप, जसले पछिल्लो समय सिजी हेल्थ भन्दै हाउसिङ व्यवसायमा लगानी गर्दै आइरहेका छन्। यिनै चौधरी ग्रुप सहित अन्य तीन कम्पनीले ललितपुरको बखुडोलमा निर्माण गरिरहेको समिट अपार्टमेन्ट भने बिना स्वीकृति निर्माण गरिरहेको पाइएको छ, जहाँ जग खन्ने क्रममा वरपरका घर भाँसिँदा स्थानीयको उठिवास भएको छ। अवैध समिट अपार्टमेन्ट निर्माण र चौधरी ग्रुप सहित कम्पनीको ज्यादतीमा केन्द्रित छ आजको न्युज इनसाइट। ललितपुरको बखुडोलमा होटल र अपार्टमेन्टका निम्ति जग खन्दा डलर अर्बपति विनोद चौधरीको समिट होटल एन्ड अपार्टमेन्टका कारण स्थानीय 8 घरलाई क्षति पुगेको छ। दुईवटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने अन्य आधा दर्जन घर बस्न नमिल्ने अवस्थामा छन्। स्थानीयको उठिवास भएको छ।
चैत 24 गते शुक्रबारको राति ललितपुरको बखुन्डोलमा समिट अपार्टमेन्टको जग खन्ने क्रममा आसपासका घरहरू भाँसिए। राति एक्कासै घर भाँसिन थालेपछि घरमा सुतिरहेकाहरूको भागाभाग भयो। विगत लामो समयदेखि निर्माणाधीन समिट अपार्टमेन्टमा भइरहेको निर्माण कार्यले वरपरका स्थानीयहरू समेत त्रासमा थिए। यहाँ अपार्टमेन्ट निर्माणको काम राति हुने भएकाले पनि राति निन्द्रा नै बिथोलिने गरेको यहाँका स्थानीयहरू बताउँछन्। अहिले पनि कतिखेर के हुन्छ भन्ने त्रासमा बखुन्डोलका स्थानीयहरू छन्।
घर सुरु गर्नलाई है भन्ने पनि छैन, के पनि छैन, गरिरहेछ गरिरहेछ, रातभरि सुत्नु पाउँदैन हामी। भुवाइँ भुवाइँ टिप्परले माटो बसाइरहन्छ रातभरि 3-4 बजीसम्म। यो त हिजो 3 बजेको कुरा, आज बिहान मात्रै यहाँ झगडा पर्दाखेरि थाहा पायो। अनि हेर्न आएको त भयङ्कर डेन्जर रहेछ ल। अब एक तल्ला भाँसिया छ उहाँको प्रतिले, खोइ अब अघिको कराइरहेको थियो, कराइरहनु भएको थियो, अब हातै हालहाल भएको थियो। स्ट्रक्चर बनाएकै ठिक छैन कि तपाईँको, पातलो छ पिलर, गोल पिलर 2 बाई 2 को पिलर त हालेको छ, त्यो सँगसँगै लाइनै राखेको त छ, भए पनि त्यो पिलरको यतापट्टि पऱ्यो कि त्यो माटोले ठेलेर जाने ठाउँ पऱ्यो।
यहाँ कसैसँग स्वीकृति नलिई यसको जग्गा पनि पास भएको छैन, छिमेकीहरूलाई एकचोटि आएर केही भनेको पनि छैन।
स्वीकृति लिएकै छैन कसैले,
यो चाहिँ अब आफ्नो पावर र पैसाले गर्दाखेरि म जे पनि गर्न सक्छु, यो देशमा जे पनि हुनसक्छ भनेर उसले गरेको हो। त्यसरी त्यसले गर्दा आज यस्तो घर भयो।
सुत्न तास सास केही छैन,
यो यतातिरको एरियाको मान्छेहरू महिनौँदेखि सुत्न पनि पाएको छैन।
सुत्नै पाएको छैन।
पहिला यो भत्काउँदाखेरिदेखि त्योदेखि नै त्यो जहिले पनि त्यसको आवाजले उसले रातभरि फेरि गाडी चलेर यहाँ सुत्न पाएको छैन।
हो,
यतापट्टिको बस्ने डेरामा बस्ने मान्छेहरू पनि सब गइसक्यो होइन।
टिप्पर 3-4 बजीसम्म भाइ भाइ ओसार्छ।
अरू नजाओस्, यो मात्रै गएको छैन कि त्यो ग्रिनविच होटल तपाईँलाई थाहा छ होइन, त्यो समेतको स्विमिङ पुल उता समेत सबै गयो, तानिदियो थियो कि। त्यो गइसकेपछि त अब यो चिज तान्दै जान्छ तान्दै जान्छ, फेरि माटो तपाईँको यो कमजोर माटो छ, कालो माटो टाइपको छ र त्यहाँबाट मुनि पानी निक्ल्यो कि पानी र त्यो कालो माटोको लेदो निक्ल्यो भनेपछि त्यो कहाँसम्म तानिया छ त्यो थाहा छैन।
बखुन्डोलमा समिट अपार्टमेन्टको जग खन्दा वरपरका घर भाँसिएपछि अहिले यहाँका स्थानीयको उठिवास लागेको छ। निर्माणाधीन अपार्टमेन्टसँगैका दुई घरमा पूर्ण रूपमा क्षति भएको छ। यसबाहेक अन्य आधा दर्जन घर समेत चर्किएका छन्। निर्माणाधीन समिट अपार्टमेन्ट वरपरका घरहरू भाँसिएपछि घरमा डेरा गरेर बसेकाहरू समेत त्यहाँबाट अन्यत्र सरेका छन्।
मलाई त डर थियो होइन, त्यो यो जति यो रातभरि त यो त सुत्न पाउँदैन नि, यो मसिन चलाउँछ होइन, त्यहाँ रातभरि झर्छ, बलुवा झर्छ अनि बाङ्गो हुन्छ होइन। त्यस्तो बेलामा त अब को जसले निन्द्रा आउँदैन। त्यही भएर म त यता अस्ति त अब त्यो बढेपाटे नभए भने त आज मान्छे त मर्थ्यो नि यसमा होइन। अब 1 बजेको घटना हो, 1 बजे सबै मान्छे सुतिरहेको हुन्छ होइन। अब यस्तो अवस्थामा यो भस्यो, अनि भस्दाखेरि त मैले त यता आएँ बाहिर होइन, यता आएर बस्यो होइन।
त्यसपछि अब यो भसेको थिएन त्यति बेला होइन, एकछिनपछि यो अब यो पनि भस्यो होइन। त्यसपछि मैले बाटोमा गएँ।
अपार्टमेन्टको खाली जग्गा पनि कतै भाँसिएको छ भने कतै चर्किएको छ। शुक्रबार राति भाँसिएर क्षति पुगेका घरहरूको अवलोकनका लागि शनिबार ललितपुरका जनप्रतिनिधिहरूको टोली बखुण्डल पुगेको थियो।
यसमा सम्बन्धित सम्पूर्ण दोषीहरू कारबाही गरिनुपर्छ, कारबाहीमा पर्नुपर्छ। के कसो भयो अब यहाँ I don't know why कसरी हुन्छ यस्तो होइन। यो हामी सबै स्टेप वाइज छानबिन गर्दै जान्छौँ होइन। हामीले मेयर साहबसँग पनि कुरा गरेका छौँ, वडाहरूसँग पनि कुरा गर्छौँ। त्योभन्दा माथि कानुनी प्रक्रियामा पनि जानुपर्ने हुनसक्छ। त्योभन्दा अगाडि तपाईँहरू सबैजना छरछिमेकमा जो पनि हुनुहुन्छ सबैजना चाहिँ एउटा ठाउँमा गएर सेफली बस्नु पर्यो होइन। अब आफन्तहरू कोही छ भने अहिलेलाई त्यसरी नै व्यवस्था गर्दै गर्नु होला, किनभने मैले अहिले तत्कालै फिल्डमा आउने बित्तिकै मैले कहाँ लाने तपाईँहरूलाई, मसँग पनि त त्यो छैन, मैले नै बुझ्नुपर्ने हुन्छ, सम्बन्धित निकायहरूमा कुरा गर्नुपर्ने हुन्छ होइन। प्लस यो कन्स्ट्रक्सन कम्पनी, इन्भेस्टमेन्ट सेयर होल्डर्सहरू उहाँहरूलाई पनि त लायबल बनाउनु पर्यो नि त होइन, जिम्मेवार बनाउनु पर्यो।
अवैध रूपमा निर्माणाधीन अपार्टमेन्ट निर्माणको सबै काम तत्काल रोक्न ललितपुर महानगरपालिकाले आइतबार नै निर्माण कम्पनीलाई निर्देशन दियो। महानगरको उक्त निर्देशनपछि निर्माण कम्पनीले सबै काम तत्कालका लागि रोकेको छ। साथै घटनाको छानबिन गर्न महानगरले आइतबार नै उपमेयर मन्जिला शाक्य बज्राचार्यको संयोजकत्वमा समिति गठन गरेको छ। समितिले घटनाको अनुसन्धान, क्षतिको विवरण सङ्कलन गर्ने र दोषीलाई कारबाही गर्न सम्बन्धित निकायमा सिफारिस गर्नेछ। पीडितलाई उचित क्षतिपूर्ति दिन पनि सम्बन्धित निकायलाई निर्देशन दिएको छ। विस्थापित घर परिवारलाई तत्काल राहत दिन महानगरपालिकाले आइतबार नै 1 करोड रुपैयाँको ऱ्यापिड रिलिफ फन्ड बनाएको छ।
सबै सेटलमेन्ट गर्नुपर्नेहरूलाई घर कसैले आफू खोज्नु भएको छ, कसैलाई चाहिँ समिट होटेलले खोजिदिएको ठाउँमा उहाँहरू चाहिँ सरिसक्नु भएको छ। अब अर्को चाहिँ अब त्यो जुन पुर्ने काम छ नि, माटो पुर्ने काम भइरहेछ अनि इन्सुरेन्सको प्रक्रियाहरू पनि अगाडि बढेको छ। अब तत्काल चाहिँ उहाँहरूको रेन्टदेखि लिएर लजिस्टिकदेखि लिएर सबै काम चाहिँ अब पैसा चाहिँ भुक्तानी हुने काम भइरहेछ। अरू अब निर्माण चाहिँ रोक्ने कुरा छ। थप चाहिँ प्राविधिकको हामीले एउटा टोली चाहिँ इन्जिनियरिङ एसोसिएसन या इन्जिनियरिङ कलेजबाट जियोलोजिकल टिमलाई पत्राचार गरेर उहाँहरूलाई बोलाएर यो चाहिँ अब हामीसँग टेक्निकल इन्जिनियरहरू मात्रै छ होइन, सिभिल इन्जिनियर मात्रै छ, त्यस कारण जियोलोजिकल इन्जिनियरलाई पनि पत्राचार गरेर त्यहाँको स्ट्रक्चरको विषयमा, त्यहाँको जियोलोजीको विषयमा अध्ययन गर्न पनि पठाएको छौँ। अहिले भएको चाहिँ यति मात्रै छ।
समिट अपार्टमेण्ट निर्माणको क्रममा घर भाँसिएका पीडित ललितपुर महानगर, ग्रिनविच होटल र समिट अपार्टमेण्ट बीच आइतबार नै 12 बुँदे सहमति भएको थियो। उक्त सहमति अनुसार चौधरी ग्रुपका निर्देशक निर्वाण चौधरी, एनई ग्रुपका रविभक्त श्रेष्ठ, सञ्जय मानन्दर सहित 4 जनाले प्रभावितलाई तत्काल बसोबासको व्यवस्था गर्न र ग्रिनविच होटल समेत भाँसिएकाले त्यहाँ काम गर्नेलाई खाना बस्नको व्यवस्था गर्न 1 करोड रुपैयाँको आकस्मिक सहजीकरण कोष खडा गर्ने भएको छ। साथै चर्केका र भत्केका घरहरूको मर्मत र निर्माणको काम निर्माण कम्पनीले गर्ने र तत्काल बाँकी निर्माणको काम नगर्ने सहमति पत्रमा उल्लेख छ। करिब 18 रोपनी जग्गामा निर्माणाधीन बहुतले अपार्टमेन्टको जग एक महिना अघिदेखि नै खन्न सुरु गरिएको थियो। जग खन्नु अघि निर्माण कम्पनीले साँझ सन्ध्यारसँग छलफल समेत नगरिएको स्थानीय बताउँछन्। अपार्टमेन्ट बन्दै गरेको जमिनको माटो र वातावरणीय परीक्षण समेत गरेको छैन। साथै नक्सा पास समेत नगरी जबरजस्ती निर्माण कार्य अघि बढाइएको पाइएको छ। यता समिट अपार्टमेण्ट निर्माण कम्पनीले नक्सा पास बिनै जग्गा खन्दा आसपासका घर भाँसिएको घटनालाई लिएर चौतर्फी आलोचना भएपछि अपार्टमेन्ट निर्माणका लागि नक्सा पासको प्रक्रिया काठमाडौँ उपत्यका विकास प्राधिकरणमा अघि बढाइएको जनाएको छ। समिट होटलको तर्फबाट सोमबार जारी गरिएको एक विज्ञप्तिमा जग खन्ने क्रममा जमिन भाँसिँदा निम्तिएको समस्या समाधान गर्न निर्माण कम्पनी, स्थानीय र जनप्रतिनिधिहरू बीच छलफल भइसकेको हुँदा सोही सहमति अनुसार काम अघि बढाइने जनाइएको छ।
शुक्रबार रातिदेखि बखुडोलको समिट होटल छेउछाउका स्थानीय घर बार विहीन भएका छन्। अझै कतिखेर घर भत्कने हो भन्ने त्रासमा समेत छन् स्थानीय। बनाउँदै गरेको अपार्टमेन्ट विनोद चौधरी, रविभक्त श्रेष्ठ र अमृत रत्न शाक्यको लगानी छ। थप प्रसङ्गसहित तपाईँलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। तपाईँलाई न्युज इन्साइटमा पुनः जोड्छौँ। चौधरी ग्रुप लगायतले ठूला संरचना बनाउन नमिल्ने भनिएको सो ठाउँमा 16 तलासम्मको अपार्टमेन्ट बनाउन सुरु गरेका छन्। 16 तलासम्मको ठूलो संरचना बनाउँदा वातावरणीय प्रभाव मूल्याङ्कन EIA र नक्सा पास गर्नै पर्छ। तर त्यो कानुनलाई चुनौती दिँदै काम थालिएपछि दर्जन परिवारको उठिवास लागेको छ।
ललितपुरको बखुन्डोलमा समिट अपार्टमेन्टको जग खन्ने क्रममा वरपरका घरहरू भाँसिएपछि यो विषय पछिल्लो समय चर्चामा छ। उक्त विषयलाई लिएर चौतर्फी आलोचना भइरहेका बेला अपार्टमेन्ट बनाउने क्रममा सरकारले तोकेको भवन निर्माण सम्बन्धी मापदण्ड उल्लङ्घन गरेको खुलेको छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 1 र 2 मा पर्ने समिट हाइटमा 18 रोपनी क्षेत्रफलमा सो अपार्टमेन्ट बनाउन लागि छ। उक्त अपार्टमेन्टको जग खन्दा वरपरका घर भाँसिएपछि मापदण्ड बिना अपार्टमेन्ट निर्माण गरेको समिट अपार्टमेन्टलाई हदैसम्मको कानुनी कारवाही गर्नुपर्ने आवाज संघीय संसदमा समेत उठेको छ।
ललितपुरको बखुन्डोल हाइटमा 18 रोपनी जग्गामा 16 तले समिट अपार्टमेन्ट बनाइरहँदा बिना नक्सा पास, बिना EI analysis, बिना स्थानीयको स्वीकृति बन्दै गर्दा वरपरको घरहरू पूर्ण क्षति भएका छन्। भाँसिने चर्किने क्रम जारी छ। स्थानीयहरूले पटक पटक उजुरी दिए तापनि काम नरोकिएको गुनासो गरेका छन्। अघिल्लो संसदीय बैठकमा पनि कुरा उठ्यो, तर वैधानिक प्रक्रिया अगाडि बढेको छैन। महोदय, म आग्रह गर्न चाहन्छु, यसरी नै देशव्यापी रूपमा ठाउँ ठाउँमा बन्दै गरेका, निर्माण हुँदै गरेका भवनहरू, होटेलहरू, अपार्टमेन्टहरूको वैधानिकता खोजी गरियोस्। सभामुख महोदय मार्फत निर्देशन दियोस्, संसदीय समिति बनाइकन यो छानबिन प्रक्रिया अगाडि बढाइयोस्। दोषीलाई कारवाही, क्षति भएका पीडित वर्गलाई क्षतिपूर्ति र संरक्षण गर्नुपर्ने क्षतिपूर्ण हुन सक्ने घरहरूलाई संरक्षणको व्यवस्था आजैबाट सुरु गरियोस्।
काठमाडौँ उपत्यकाको माटो कमसल मलिलो भएको हुँदा यहाँ ठुल्ठुला संरचनाहरू निर्माण गर्दाखेरि सोइल टेस्ट गर्नु जरुरी छ। यसको फलस्वरूप समिट अपार्टमेन्टको संरचना निर्माण गर्दा खाल्टो खनिँदा चर्किएको भाँसिएको घरहरूले प्रमाणित गर्दछ कि त्यस ठाउँका स्थानीय जनताहरू अत्यन्त चिन्तित छन्। त्यो कार्य तत्काल रोकेर आवश्यक कदम चाल्न सरकारसँग जोरदार माग गर्न चाहन्छौँ।
समिट अपार्टमेन्ट अरबपति एवं चौधरी समूहका अध्यक्ष विनोद चौधरीको स्वामित्वमा रहेको जग्गामा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष, पूर्व मन्त्री तथा एनई समूहका अध्यक्ष रवि भक्त श्रेष्ठ र समिट समूहको लगानीमा बन्न लागेको हो। करिब 6 अर्ब रुपैयाँ लगानीमा the summit hotel and residence नामको परियोजना अन्तर्गत उक्त क्षेत्रमा 130 कोठाको 5 तारे होटल र 160 युनिट लग्जरी अपार्टमेन्ट बनाउन लागि हो। त्यसका लागि 7 देखि 16 तलासम्मका 7वटा संरचना बनाउन लागि बुझिएको छ। तर यति ठुलो अपार्टमेन्ट बनाउन लाग्दा किन समिट अपार्टमेन्टले कतैबाट स्वीकृति लिएन? मापदण्ड अनुसार एआईए बिना नक्सा पास समेत नहुने प्रावधान रहेको भए तापनि यति ठुलो संरचना बनाउँदा वातावरणीय प्रभाव मूल्याङ्कन गरिएको छैन। बन्दै गरेको अपार्टमेन्टको नक्सा पास समेत गरेको छैन भने अपार्टमेन्ट बन्दै गरेको जमिनको माटो परीक्षण समेत गरिएको छैन। बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालयका अनुसार समिट अपार्टमेन्ट बनाउन आवश्यक पर्ने वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन प्रक्रियामै रहेको बुझिएको छ। उपत्यकामा अपार्टमेन्ट निर्माणका लागि उपत्यका विकास प्राधिकरणबाट स्वीकृति लिनुपर्छ, तर अपार्टमेन्टको निर्माण थालेका कम्पनीले आफू खुसी नै अपार्टमेन्ट बनाइरहे।
यो समिट होटल प्रालीले ललितपुरको कोफुन्डोल बखुन्डोलमा चाहिँ एपार्टमेन्ट निर्माणको लागि यस कार्यालयमा प्लानिङ पर्मिट पाउन निवेदन पेस गरेको छ। यो प्लानिङ पर्मिट उहाँले अहिले इस्यु गरेको अवस्था चाहिँ प्रक्रियामा छ, प्लानिङ पर्मिट दिएको अवस्था छैन। अनि उहाँले हामीले चाहिँ पछि चाहिँ प्लानिङ पर्मिट मागेर फेरि हेर्न जाँदाखेरि निर्माण कार्य भइरहेको देखेको हुनाले हामीले निर्माण कार्य रोक्नु हुने चिठी पनि दिएको छौँ। कति साल भन्दाखेरि 79 6 महिना 2 गते हामीले निर्माण कार्य रोक्नु हुने चिठी दिएको छ। अब अहिले हामी आज हिजो मात्र हामी फेरि एउटा पत्र पठाएको छौँ, निर्माण कार्य त्यहाँ क्षति हुन गएको देखेर हामी पनि फिल्ड निरीक्षण गऱ्यौँ। फिल्ड निरीक्षण गर्दा केही घर भत्किएको देख्यौँ, केही घर चाहिँ एउटा घर चाहिँ 5 तले भाँसिएको देखेको छ। अन्य पनि क्षति नहोस् भनेर हामीले अहिले फेरि हिजो मात्र हामीले एउटा पत्र डेभलपर्सलाई प्रोटेक्सन कार्य तुरन्त गर्ने, निर्माण कार्य नगर्नु भन्ने चिठी दिएको छौँ।
निर्माणाधीन अपार्टमेन्टको जग खन्दा जमिन भासिएर आसपासका घरमा क्षति पुग्दा घर परिवार विस्थापित हुनुपर्ने अवस्था आएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 27 ले भवन निर्माण अघि जो कसैले सम्बन्धित स्थानीय तहमा अनिवार्य रूपमा नक्सा पास गराउनु पर्ने भनेको छ। सोही ऐनको दफा 39 ले कानुन उल्लङ्घन गर्नेलाई जरिवानाको व्यवस्था गरेको छ।
समिट होटल प्रालीको तर्फबाट प्रोजेक्ट सञ्चालक सञ्चित श्रेष्ठले विज्ञप्तिमा चौधरी ग्रुपको संलग्नता नभएको झुटो दावी गरेका छन्। सिजीको सो प्रोजेक्टमा इन्भेस्टरको मात्रै रोल हो भन्दै चौधरी ग्रुपलाई बचाउन खोजिएको छ। थप प्रसङ्गसहित तपाईँलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ।
तपाईलाई न्युज इनसाइटमा पुनः जोड्छौँ। निर्माणाधीन समिट अपार्टमेन्ट होटल बनाउन ललितपुर महानगरले नै साथ दिएको खुलेको छ। स्थानीयको तीव्र विरोधका बावजुद अवैध रूपमा परियोजना बनाउन वडा कार्यालयदेखि महानगरसम्मका जनप्रतिनिधि र कर्मचारीले साथ दिएको पाइएको छ। कुनै निकायबाट पनि अनुमति नलिई 18 रोपनी जग्गामा काम थालेपछि स्थानीयले रोक्न खोजेका थिए।
समिट अपार्टमेन्टले गैरकानुनी ढङ्गले अपार्टमेन्ट बनाउन लाग्दा आफ्नो निजी सम्पत्तिमा क्षति पुर्याएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। उसो त स्थानीयहरूले अपार्टमेन्टको जग खन्न सुरु गर्दादेखि नै निर्माण कम्पनीलाई पटक पटक सचेत समेत गराएका थिए। नक्सापास बिना नै लग्जरी बहुतल्य अपार्टमेन्ट बनाउन धमाधम जग खन्न सुरु गरेपछि स्थानीयले एक महिना अघि नै महानगरमा उजुरी दिएका थिए। तर त्यसबेला स्थानीयले दिएको उजुरीमाथि कुनै सुनवाई नै भएन। उक्त विषयमा महानगरले समयमै विचार नपुर्याउँदा अन्ततः स्थानीयको उठिवास भएको हो। नेपालका एकमात्र अरबपति विनोद चौधरीको चौधरी ग्रुपले अन्धाधुन्द अवैध संरचना बनाउन थालेपछि आसपासका घरको जग भाँसियो, दुईवटा घरमा पूर्ण रूपमा क्षति पुग्यो भने अन्य आधा दर्जन घर चर्किए।
त्यो बेला त घर हल्लिन्थ्यो एकदमै होइन, एकदमै डरलाग्दो भुइँचालो आएको जस्तो गरेर घर हल्लिन्थ्यो होइन। अनि त्यसपछि त्यसको आवाजले कोही बोलेको पनि सुन्दैन थियो। हामी एक अर्का फ्यामिलीसँग बोल्दा पनि ठुल्ठुलो स्वरमा बोल्नुपर्ने है। अनि यो के अरे हाम्रो झ्यालहरू झरझर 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 गरेर हल्लिरहने है। अनि दौडेर कि त झ्याल खोलेर हामीले चाहिँ इसारा गरेर घर हल्लियो के गरेको भनेर भन्नुपर्ने त्यस्तो अवस्थासम्म थियो। तर उनीहरूले त्यो वास्तै गर्दैन थियो, आफ्नो काम गरि नै रहन्थ्यो। अब त्यो निवेदनहरू लेखेर पनि दिएको थियो होइन, ओडामा पनि दिएको थियो। अब स्थानीयदेखि लिएर सबै ठाउँहरूतिर हामीले जुन जुन ठाउँमा दिनुपर्ने थियो त्यो दियौँ होइन। हामीले आफ्नो प्रक्रिया पुऱ्याएर नै दिएको थियौँ, तर त्यो कहीँ पनि सुनवाई भएन। अब हामी चाहिँ त्यही चाहन्छौँ, अब हाम्रो जस्तो थियो पहिलाको यहाँनिर त्यस्तै बनाइदिनु पर्यो होइन। हाम्रो जमिन धासेको छ, अब यो भासेको जमिनलाई उनीहरूले कसरी उठाइदिनुहुन्छ होइन, के गरेर चाहिँ यहाँ हामीले घर बनाउनु सक्छौँ, त्योहरू सबै प्लानिङदेखि लिएर अब उनीहरूले चाहिँ त्यो सबै कामहरू चाहिँ गरिदिनु पर्यो हामीलाई।
अपार्टमेन्ट बनाउन निर्माण कम्पनीले जग खन्ने काम केही महिना अघिबाट नै सुरु गरेको थियो। त्यसबेला आसपासका छिमेकीले निर्माण कम्पनी विरुद्ध महानगरमा उजुरी दिएका थिए। तर स्थानीयले महानगरपालिकामा उजुरी दिए पनि न त महानगरपालिकाले नै कारवाही गर्यो न त ओडाले नै। पीडितहरूको गुनासोलाई स्थानीय तहले व्यवस्था गरिदियो। निर्माण कम्पनीले अपार्टमेन्ट निर्माणका लागि अहिले करिब 10 मिटर गहिरो जग खनिसकेको छ। जगबाट पानीको भेल आउन थालेको छ। सोही कारण आसपासको जमिन भाँसिन थालेको हो। नक्सा पास तथा वातावरणीय मूल्याङ्कन समेत नगरी अपार्टमेन्ट निर्माण गरेपछि उक्त क्षेत्रको जमिन भाँसिएको हो। चौधरी ग्रुप मुख्य लगानीकर्ता रहेको समिट अपार्टमेन्टमा साझेदारका रूपमा एनई र समिट ग्रुप छन्। उनीहरूले 6 अर्ब रुपियाँ लगानीमा मल्टिपर्पज लग्जरी अपार्टमेन्ट निर्माण गर्न लागेका हुन्। सरकारवाला निकायसँग पटक पटक खबरदारी गर्दा पनि ओडा कार्यालयदेखि महानगर र निर्माण कम्पनीको व्यवस्थाको परिणाम यहाँका स्थानीयहरूले भोग्नु परेको छ।
स्थानीयको चर्को विरोधका बावजुद सत्ता र शक्ति प्रयोग गरी पेलेर अपार्टमेन्ट बनाउन खोजिएको छ। जहाँ निर्माण थालिएको अपार्टमेन्ट वरपरका घर भाँसिएपछि स्थानीय त्रसित र आक्रोशित छन्। अझै के हुने हो भन्ने त्रासमा छन् स्थानीयहरू। तर परियोजना निर्माण गरिरहेको समिट अपार्टमेन्टले सामान्य विज्ञप्ति जारी गरेर बचाउ गर्न खोजेको छ। न नक्सा पास छ, न अपार्टमेन्ट निर्माण गर्न उपत्यका विकास प्राधिकरणबाट स्वीकृति नै लिएको छ। तर अपार्टमेन्ट भने धमाधम निर्माण गर्न खोजिरहेको छ। पैसा पहुँचका भरमा नियम नमान्ने यस्ता परियोजनाहरू अवैध हुन्। निर्माणको काम रोक्नुपर्छ। हस् त आजलाई यति नै। हामी निरन्तर न्युजमा जोडिरहनेछौँ। नमस्ते।
News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि